अहिलेको महामारीको विरुद्ध लड्न हामीलाई केही थप कानुनी संरचनाहरू आवश्यक भएको महसुस भएको छ। संक्रामक रोग ऐन 2020 का प्रावधानले मात्रै नपुग्ने भएको हुनाले त्यस विषयमा आवश्यक तयारी गर्नको लागि कानुन मन्त्रालय र सम्बद्ध अरू निकायहरूलाई भनिएको छ। अक्सिजन प्लान्टहरू, कन्सन्ट्रेटरहरू, सिलिन्डरहरू र खोपको तत्काल आपूर्तिका लागि चाहिँ सम्बन्धित निकायहरूलाई अझ तदारुकताका साथ काम गर्न निर्देशन पनि गरिएको छ। लिक्विड अक्सिजन हामी कहाँ उत्पादन हुँदैन, त्यो चाहिँ प्राप्त गर्नका लागि भारतसँग निरन्तर कूटनीतिक पहल भइरहेको छ, प्राप्त भइ पनि रहेको छ। तर अझ थप त्यसलाई बढी मात्रामा आपूर्ति गराउनको निम्ति भारतसँग आग्रह पनि गर्ने र त्यो आपूर्ति गर्नका लागि आवश्यक ट्याङ्करहरू लगायतका प्रबन्धहरू गर्ने र तेस्रो चाहिँ सिलिन्डरहरू, बिचमा सिलिन्डरहरूको अभाव पनि थियो जसलाई हामीले समाधान गर्दै लैरहेका छौँ। देशभित्र पनि उद्योगीहरूले आफूसँग भएका सबै सिलिन्डरहरू स्वास्थ्य निकायलाई बुझाउनु भएको छ। हामीले जे तयारी गरिरहेका थियौँ त्यो तयारीभन्दा रोगको प्रकृति पनि र रोगको आक्रामकता पनि दुईटै चाहिँ एकदम उच्च भएको कारणले गर्दाखेरि गएका 2 हप्ता हामीलाई निकै कठिन भयो। यो कठिनाइ बिस्तारै कम हुँदै जान्छ। प्रक्रिया झन्झटिला छन् भने तिनीहरूलाई छोटाएर हप्तामा हुने कामलाई दिनमा, दिनमा हुने कामलाई चाहिँ घन्टामा गरेर भए पनि तत्काल नागरिकको जीवन रक्षाका लागि जे जे गर्नुपर्छ त्यो गर्नुहोस् र त्यसका लागि आवश्यक कानुन मिलाउनु पर्ने हो भने कानुन मिलाउनुहोस्, प्रक्रिया मिलाउनु पर्ने हो भने प्रक्रिया मिलाउनुहोस्, एउटा क्विक रेस्पोन्स टिम बनाउनु पर्ने हो भने ऱ्यापिड रेस्पोन्स टिम बनाउनु पर्ने हो भने त्यो बनाउनुहोस्, तर हर हालतमा नागरिकको जीवन रक्षा हुनु पर्यो। तदनुरूप काम गर्न उहाँले निर्देशन दिनुभएको छ। स्वास्थ्य सङ्कटकाल लगायो भने हामीलाई सजिलो हुन्छ भन्ने बारेमा हामी तुलनात्मक अध्ययनहरू गरिरहेका छौँ। रिजल्ट आउने हो भने घोषणा गर्नुको अर्थ हुन्छ। आतिथ्यमा बसेको आजको विशेष बैठकले हिजो प्रधानमन्त्रीले विभिन्न विज्ञहरू, निजी क्षेत्र र अरू सम्बद्ध निकायसँग गर्नुभएको छलफलमा उठेका सुझावहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा महत्त्वपूर्ण छलफलहरू गरेको छ। अहिलेको महामारीको विरुद्ध लड्न हामीलाई केही थप कानुनी संरचनाहरू आवश्यक भएको महसुस भएको छ। संक्रामक रोग ऐन 2020 का प्रावधानले मात्रै नपुग्ने भएको हुनाले त्यस विषयमा आवश्यक तयारी गर्नको लागि कानुन मन्त्रालय र सम्बद्ध अरू निकायहरूलाई भनिएको छ। यसका अलावा अत्यावश्यकीय सामग्रीहरू, खास गरेर अक्सिजन प्लान्टहरू, कन्सन्ट्रेटरहरू, सिलिन्डरहरू र खोपको तत्काल आपूर्तिका लागि चाहिँ सम्बन्धित निकायहरूलाई अझ तदारुकताका साथ काम गर्न निर्देशन पनि गरिएको छ र त्यसका लागि जहाँ जहाँ अहिलेका हाम्रा केही कठिनाइहरू छन्, कानुनी बाधाहरू छन्, तिनीहरूलाई हटाउँदै अगाडि बढ्ने भन्ने कुरा भएको छ।
त्यो अक्सिजन पनि नपाएर मान्छे मर्नुपर्ने यो अभिशप्त एउटा अवस्था चाहिँ कसरी पार पाउने मुलुक?
बिस्तारै अब त्यसलाई हामीले समाधान गरिरहेका छौँ। खास गरेर अहिले तीनवटा समस्या हो हामीसँग। एउटा उत्पादन कमी छ, त्यो उत्पादनलाई बढाउन देशभित्र रहेका अक्सिजन प्लान्टहरूलाई फुल क्यापेसिटीमा चलाउने, त्यसका लागि उद्योगीहरूलाई केही प्रश्रय पनि दिने, त्यसका लागि विद्युतको डिमान्ड चार्ज लगायतका कतिपय कुराहरू छुट दिने निर्णय भएको छ। त्यसलाई 100% क्यापासिटीमा हामी चलाउँछौँ। दोस्रो, लिक्विड अक्सिजन हामी कहाँ उत्पादन हुँदैन, त्यो चाहिँ प्राप्त गर्नका लागि भारतसँग निरन्तर कूटनीतिक पहल भइरहेको छ, प्राप्त भइ पनि रहेको छ। तर अझ थप त्यसलाई बढी मात्रामा आपूर्ति गराउनको निम्ति भारतसँग आग्रह पनि गर्ने र त्यो आपूर्ति गर्नका लागि आवश्यक ट्याङ्करहरू लगायतका प्रबन्धहरू गर्ने र तेस्रो चाहिँ सिलिन्डरहरू, बिचमा सिलिन्डरहरूको अभाव पनि थियो जसलाई हामीले समाधान गर्दै लैरहेका छौँ। देशभित्र पनि उद्योगीहरूले आफूसँग भएका सबै सिलिन्डरहरू स्वास्थ्य निकायलाई बुझाउनु भएको छ। सँगसँगै हामीले चिनबाट, हिजो मात्रै ओमानबाट सिलिन्डरहरू मगाइरहेका छौँ, आज थपिन्छन्। प्राइभेट सेक्टरले मगाएका अक्सिजन सिलिन्डरहरू लासाबाट अगाडि बढेका छन्, तिनीहरू केही तातो पानी आइपुगेका छन्। निजी क्षेत्रले ल्याएका ती सिलिन्डरहरू समेत गर्दा अब चाहिँ अक्सिजनको त्यति ठुलो समस्या हुँदैन भन्ने हामीलाई लागेको छ। हामीले जे तयारी गरिरहेका थियौँ त्यो तयारीभन्दा रोगको प्रकृति पनि र रोगको आक्रामकता पनि दुइटै चाहिँ एकदम उच्च भएको कारणले गर्दाखेरि गएका 2 हप्ता हामीलाई निकै कठिन भयो। यो कठिनाइ बिस्तारै कम हुँदै जान्छ।
अर्को यो कहिलेसम्म उत्कर्षमा पुग्छ अनि हाम्रो हेल्थ सिस्टमले थेक्छ कि थेक्दैन त?
यस विषयमा बोल्ने आधिकारिक मान्छे म होइन। यस विषयमा डाक्टरहरू, जनस्वास्थ्यविदहरूलाई सोध्नु राम्रो हुन्छ।
छलफल त भयो होला हिजोदेखि आजसम्म यहाँहरू।
तर उहाँहरूले दिनुभएको जानकारी र यो एक हप्ताको चार्ट हेर्दाखेरि चाहिँ जहाँ अघिल्लो हप्ता एकदमै बढेर हाम्रो एक हप्तामा 56,000, धेरै तलबाट 56,000 पुगेको थियो सङ्क्रमित सङ्ख्या, यो हप्ता करिब करिब उस्तै रह्यो, 56बाट 63 पुगेको छ। र गएको 3 दिनदेखिको ट्रेन्ड हेर्नुभयो भने 9,300बाट हिजो चाहिँ 8,100मा झरेको छ। त्यसले गर्दा हामी करिब करिब पिकमा पुगेका हौँ कि भन्ने चाहिँ अब अनुमान गर्न सकिन्छ। तर यसको बारेमा आधिकारिक विश्लेषण गर्ने जिम्मा चाहिँ विज्ञहरूलाई नै दिनु राम्रो हुन्छ। हामीलाई त्यस विषयमा हाम्रा भनाइहरू आधिकारिक नहुन सक्छ।
प्रधानमन्त्रीज्यूले अलिकति भनिदिनु न, प्रधानमन्त्रीज्यूले चाहिँ के भन्नु?
प्रधानमन्त्रीले मूलत हाम्रा प्रक्रियाहरूमा अल्झिएर या चाहिँ आर्थिक स्रोतहरूको अभावले कुनै पनि नागरिकको ज्यान जानु हुँदैन। त्यसो भएको हुनाले प्रक्रिया झन्झटिला छन् भने तिनीहरूलाई छोटाएर हप्तामा हुने कामलाई दिनमा, दिनमा हुने कामलाई चाहिँ घन्टामा गरेर भए पनि तत्काल नागरिकको जीवन रक्षाका लागि जे जे गर्नुपर्छ त्यो गर्नुहोस् र त्यसका लागि आवश्यक कानुन मिलाउनु पर्ने हो भने कानुन मिलाउनुहोस्, प्रक्रिया मिलाउनु पर्ने हो भने प्रक्रिया मिलाउनुहोस्, एउटा क्विक रेस्पोन्स टिम बनाउनु पर्ने हो भने ऱ्यापिड रेस्पोन्स टिम बनाउनु पर्ने हो भने त्यो बनाउनुहोस्। तर हर हालतमा नागरिकको जीवन रक्षा हुनु पर्यो, तदनुरूप काम गर्न उहाँले निर्देशन दिनुभएको छ।
कानुनी तर्जुमाको कुरा गर्नुभएको थियो, स्वास्थ्य सङ्क्रमणकाल लगाउने तयारी अन्तर्गतको हो त्यो?
यस्तो छ, अब स्वास्थ्य सङ्कटकालको बारेमा पनि छलफलहरू भइरहेको छ। तर अहिले सङ्क्रामक रोग ऐनले नखामेको अथवा त्यसले गर्न नसकेको के के काम चाहिँ स्वास्थ्य सङ्कटकाल लगायो भने हामीलाई सजिलो हुन्छ भन्ने बारेमा हामी तुलनात्मक अध्ययनहरू गरिरहेका छौँ। रिजल्ट आउने हो भने घोषणा गर्नुको अर्थ हुन्छ, नभए सङ्कटकाल घोषणा गरेर मात्रै, स्वास्थ्य सङ्कटकाल घोषणा गरेर मात्रै रिजल्ट आउने होइन। तर अहिले चाहिँ हामीलाई खास गरेर तिनवटा सेक्टरमा अलिकति समस्याहरू देखियो। एउटा, देशको समग्र स्वास्थ्य प्रणालीलाई एकीकृत ढङ्गले महामारीको विरुद्ध लगाउनु जरुरी छ। यसका लागि अब अहिलेका हाम्रा व्यवस्थामा कस्तो छ भन्दाखेरि हामीसँग स्वास्थ्य मन्त्रालय र त्यस मातहतका अस्पतालहरू छन्, विभिन्न प्रतिष्ठानहरू छन्, ती झन्डै झन्डै स्वायत्त खालका छन्, केही शिक्षा मन्त्रालयले सञ्चालन गर्छ, शिक्षा मन्त्रालय मातहतका छन्, केही स्वास्थ्य मन्त्रालय मातहतका छन्, प्रादेशिक अस्पतालहरू छन् र स्थानीय तहहरूले सञ्चालन गर्ने स्थानीय आधारभूत अस्पतालहरू छन्। ती सबैलाई युनिफाइड ढङ्गले सञ्चालन गर्न हामीलाई केही कानुनी प्रबन्धहरू चाहिएको छ। एक। दोस्रो, हाम्रा खरिद प्रक्रियाहरूमा अहिले पनि समस्याहरू छ। अब खोप लगायतका अरू चिजहरूको जे जस्तो अभाव विश्वव्यापी रूपमा छ, तपाईँले एडभान्स भुक्तानी नगरिकन तपाईँले अत्यावश्यकीय चिजहरू पाउनुहुन्न। तर हाम्रो सार्वजनिक खरिद ऐनले चाहिँ एडभान्स बुकिङको अथवा एडभान्स पेमेन्टको चाहिँ परिकल्पना गर्दैन। यस्ता कतिपय कुराहरूका लागि चाहिँ हामीले केही कानुनी प्रबन्धहरू गर्नुपर्नेछ, जसको बारेमा हामीले छलफल गरेका छौँ। धन्यवाद।
कारवाहीमा परिगयो है यस्ता दौडेर।